तपाईँले नि यो अनुमान गर्नु भएको थियो त आज चाहिँ फैसला पक्षमा आउँछ, हामीले यसरी चाहिँ टिका लगाएर विजय जुलुस गर्छौँ भनेर अनुमान गर्नुभएको थियो आज दिउँसोसम्म।
यसरी पाइन्छ कि पाइँदैन भनेर मलाई यस्तो गर्न पाइएला भनेर सोच्न सकेको थिइनँ कि, त्यही भएर त्यो खुसी लागेर यहाँ दुखिरहेछ कि मेरो आज बढी खुसी पनि हुनु नहुने रहेछ। गौशाला 26 लगायत उनलाई परिचालन गर्ने सबैलाई एकदमै धैर्य धारणको कामना र यो घटनाबाट चाहिँ सबैले पाठ सिकुन् कि कसैले सुनियोजित रूपमा कसैलाई फसाउन खोज्यो भने आफ्नै बर्बादी हुँदो रहेछ, आफै लुकेर हिँड्नुपर्ने अवस्था हुँदो रहेछ, आफै खतरामा परिने रहेछ भनेर चाहिँ पाठ सिकुन् अबदेखि है।
अन्तत न्यायालय छ, न्याय प्रणाली छ।
न्यायालय यो देख्दा चाहिँ रहेछ भोलि भविष्यमा पनि हाम्रा न्यायका मूर्तिहरूले यस्तै फैसला गरून्, जनता साथमा रहनेछन्। न्यायका मूर्ति न्यायाधीशहरू श्रीमानहरूलाई मुरी मुरी धन्यवाद सम्पूर्ण नेपालीको तर्फबाट।
हजुर। हजुर।
अनि दोस्रोमा सारा 3 करोड नेपालीहरूलाई हार्दिक बधाई छ।
हजुर।
तेस्रो नम्बरमा सन्दीप लामिछाने भाइलाई अझ उत्तरोत्तर प्रगतिको शुभकामना छ।
हजुर।
चौथो नम्बरमा गौशाला 26 लगायत उनलाई जो जसले परिचालन गरेका थिए उनीहरूलाई धैर्य धारणको कामना छ।
हजुर। हजुरले भेट्ने मौका प्राप्त गर्नुभयो कि नै
भेटेको छैन मैले, भेट्न चाहेकै छैन मैले कहिले पनि।
हजुर, अब शुभकामना अथवा लाइक के फर्दर विश्वकपको लागि?
त्यही त यस्तो उनले गएर चाहिँ राम्रो प्रस्तुति गरेर जितिहाल्छन् भन्ने छैन है।
हजुर।
उनलाई धेरै यस्तो मानसिक पीडा दिएको कारणले जित्लान् भन्ने छैन, जितिहाल्छन् भन्ने छैन, हार्छन् भन्ने पनि छैन।
हजुर। हजुर। हजुर।
त्यही भएर अब अहिले हामीले चाहिँ बधाई दिउँ, हौसला दिउँ। उनले त्यो भूमि टेक्न पाउनु अहिले नेपालीको लागि ठुलो उपलब्धि हो, उनको लागि उपलब्धि हो होइन। अब जितको कामना त त्यसै पनि सबैको भइहाल्छ, आशा गरौँ।
हजुर।
तर उनैको कारणले जितेन त खोइ भन्ने ठाउँ चाहिँ भोलि नआओस्, किनभने उनलाई त्यो अवस्थामा पुर्याइएको छ नि।
हजुर।
त्यो हिजोको जस्तो नै राम्रो तरिकाले खेल्न सक्छन् सक्दैनन्।
हजुर।
उनले त्यहाँसम्म गएको बाटो खनेकोमा चाहिँ त्यो ठाउँ टेक्न पाउन् भन्ने हाम्रो अहिलेसम्मको इच्छा चाहना थियो, त्यो पुरा गरिदिएको छ नेपालको अदालतले। अदालतले चाहिँ एउटा सत्य नै हेर्दो रहेछ, न्यायका मूर्तिहरू जीवित रहेछन्, धेरै वकिल र धेरै पहुँच र पावरको पक्षमा फैसला हुँदो रहेन रहेछ भनेर आज उहाँ चाहिँ श्रीमानहरूले दिएको फैसलाले भोलि अरू अरूले पनि मान्छेलाई अनाहकमा गलत मुद्दा झुठा मुद्दा बनाएर फसाउनुको लागि डराउन्, त्यो खालको चाहिँ एउटा पूर्ण पाठ आउँदाखेरि पनि डरलाग्दो खालको पूर्ण पाठ आओस् र अझ फसाएर गलत मुद्दा हाल्नेहरूलाई चाहिँ दण्ड सजाय पनि तोकियोस्, नयाँ नजिर श्रीमानहरूले स्थापना गर्नुहोस् भन्ने पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अझ है भोलि अरू अरू भोलि फस्नु नपरोस् न,
ओके, हस्, धेरै धेरै।
ताराजी, गौशाला 26लाई चाहिँ क्षतिपूर्ति सहित कारवाही होस् भन्ने हो तपाईँहरूको माग।
सधैँ कतिले दुःख गर्ने कतिले खर्च हो। झुट अब त झुटो मुद्दा ठहर भयो।
हजुर।
अर्को कुरा हिजो त फोटो देखाउनु हुँदैन थियो, कानुनले जो पहिले अदालत गयो त्यसलाई पीडित भन्छ अरे।
हजुर।
अब आज त सन्दीप लामिछानेलाई पीडित भनेर अदालतले घोषणा गरिदिइसक्यो।
हजुर।
अब नाम फोटो सार्वजनिक गर्दा हुन्छ कि हुँदैन? हिजो सन्दीपको भयो पीडक भएर भने आज उनी पीडक भइसकिन्, अब उनको नाम फोटो सार्वजनिक गर्न हुन्छ कि हुँदैन? जनताले चिन्न चाहन्छन्, उनलाई देख्न चाहन्छन् है।
ताराजी, तपाईँको अहिले चाहिँ सन्दीप लामिछाने निर्दोष भइसकेपछि पीडक चाहिँ गौशाला 26 हो भन्ने प्रमाणित भयो होइन?
भयो
गौशाला 26लाई सार्वजनिक गर्नुपर्छ कि पर्दैन?
हो, त्यही भनेको मैले। अब कानुनले गौशाला 26लाई पीडक, सन्दीप लामिछानेलाई पीडित बनाइदिइसक्यो भनेपछि हिजो पीडक भन्दै सन्दीपका फोटो सार्वजनिक गर्दा, नाम सार्वजनिक गर्दा अब गौशाला 26को अब चाहिँ गर्नु पर्यो हुन्छ। उनी पीडक भइन् नि त। अब त उनलाई पनि अलिकति अर्काले उचाले के गरे, अलि अर्काले उचालेको ललैमा बाबुआमाको काखमा नहुर्केकी भएर उनलाई दुःख दिए धेरैले, ती दुःख दिने पापीहरूको विरुद्धमा उनी पनि जाग्नुपर्छ भन्छु म। उनको त
कसले चाहिँ उहाँलाई चाहिँ षड्यन्त्रपूर्वक तरिकाले उचालेको हो अथवा कसले प्रयोग गरेको हो भन्ने कुरा सार्वजनिक गर्नु पर्यो भन्ने हो।
होइन, म त सुरुदेखि भनेको छु सन्दीपलाई मात्रै फसाइयो होइन, गौशाला 26लाई पनि फसाएको हो के। गौशाला 26लाई उनलाई उचाल्ने परिचालन गर्ने गिरोहहरूले फसाएको, एउटा खेलौनाको पात्र बनाएको, खेताला बनाएको। त्यही भएर उनले चाहिँ यो मुख खोलेर कि पब्लिकमा देखिन सक्छिन् होइन, उनले यिनै अब उनलाई चाहिँ फसाउनेहरूको लागि लुकाएर बस्छिन् भने त उनले भविष्यभर जीवनभरै अब एउटा कुरो के हुन्छ भने नि यस्तो काण्डमा उनले भोलि विवाह गर्न होला, प्रेमीले त मन पराउला, त्यो घरमा जाँदा सासू ससुरा होलान्, नन्दा आमाजु होलान्, को होलान्, कहिले कसैसँग मुख देखाइसक्नु बाँच्न सक्ने अवस्था भएन होइन।
नेपालको समाज त त्यस्तो छ नि त होइन? भनेपछि अब तपाईँको चाहिँ सन्दीप लामिछानेलाई तपाईँहरूले न्यायको लागि लडेर उहाँले न्याय त पाउनुभयो होइन?
यस्तो यस्तो नेपालको समाज, अहिलेकोमा भन्छु नेपालको समाज भनेर होइन, उनले जुन नियतवश झुठा मुद्दा लगाइन् नि हो, त्यसको परिणाम त उनले भविष्यमा भोग्न बाँकी छ के, आफन्त नातागोता सबैतिरबाट होइन।
तर मैले तपाईँलाई
हजुर
जसरी सन्दीप लामिछानेलाई तपाईँहरूले लडेर न्याय दिनुभयो, अब सन्दीप लामिछानेले खेल्न पाउनुभयो भने उहाँले खेल्नको लागि उहाँले मानसिकता मोटिभेट कसरी गर्नुहुन्छ? उहाँले सही तरिकाले खेल्नुहोस् भनेर कसरी मोटिभेट गर्नुहुन्छ तपाईँहरूले?
हो यस्तो है, सन्दीप लामिछानेलाई हामीले न्याय दिएको होइन, हामीले अहिलेसम्म सन्दीपलाई धेरै।
फ्रस्ट्रेसनमा नजाउन् भनेर हौसला दिएको मात्रै हो। न्याय दिनुभएको न्यायाधीशहरूले हो, अदालतले हो, वकिलहरूले हो, होइन? त्यही भएर सन्दीपलाई चाहिँ मानसिक रूपमा धेरै विक्षिप्त नहुन् भनेर हामीले जे गरिरहेछौँ, यसैले उनलाई हौसला प्राप्ति हुन्छ।
कसरी मोटिभेट गर्नुहुन्छ अब, कसरी मोटिभेट गर्नुहुन्छ सन्दीप?
यसरी नै यति जनता जाग्दैपछि उनलाई केही न केही हुन्छ नि त। अब अरू हामीले केही गर्ने ठाउँ छैन। क्यानले निलम्बन फुकुवा गरिदिइसक्यो, यो उनको अर्को खुसीको विषय हो भनेको चाहिँ सन्दीपले नेपालमा नाम कमाउनु पर्ने थियो, सबैले नाम लुकाएर राखिदिए, दैवले उनको नाम कमाइदिए कि विश्वमै कमाइदिए यो काण्डले गर्दा अन्तिममा निर्दोष साबित हुनु भनेको अब सन्दीप हिजोभन्दा हिजो यो दोष लाग्नु अगाडिभन्दा धेरै खुसी भएर खेल्नुपर्छ सन्दीपले। अब खेल्ने
भनेपछि अझ तपाईँको चाहिँ पहिलाको भन्दा अझै बढी विकेट लिएर अझै बढी तपाईँको चाहिँ छक्का चौका हान्नुपर्छ भन्ने हो तपाईँको भनाइ के हो?
बिल्कुलै हो, चौका मात्रै होइन छक्का हान्नुपर्छ, तर उनको अवस्थाले कसो गर्छन्, सक्छन् सक्दैनन्, सकेनन् भने पनि हामी नेपालीले धिक्कार गर्दैनौँ। त्यो उनलाई त एउटा बलिको बोको बनाइयो नि, अचानकमा राखेको बलिको बोकोलाई एउटा यो कसाईले फिर्ता ल्याए जस्तो गरिदिनु भएको छ न्यायाधीशहरूले।
अब सन्दीप लामिछानेलाई नेपाल सरकारले भिसा कहिले दिला त अमेरिकाको लागि खेल्नको लागि?
ए अब पठाउनुपर्छ। क्यानले निलम्बन फुकुवा गर्यो, भोलि तत्कालै प्रोसेस अगाडि नबढाएमा जनता क्यानसँग जाइ लाग्नेछन् भनेर पनि क्यानले आफै गर्छ, हामीले केही गर्नु पर्दैन। गरेनछ, 2 दिन गरेनछ भने हामी जिउँदैछौँ फेरि।
भिसा दिएन, आनाकानी गर्यो भने तपाईँहरू फेरि आन्दोलित हुनुहुन्छ?
क्यानलाई त हामी उडाइहाल्छौँ नि, अदालतलाई पो गाह्रो थियो त। क्यान त हाम्रो लागि के हो र? अदालतले दिएको न्याय लुकाएर राख्छ भने क्यान हाम्रो लागि फेरि केही हुन्न नि।
त्यसो भए तपाईँ आज धेरै खुसी हुनुहुन्छ।
एकदमै खुसी, यहाँ सबै टाउको दुखेको छ। धन्यवाद।
त्यो आज विजय जुलुस मनाइराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
एकदम मलाई विश्वास थियो, मेरो आत्माले बोल्छ। अनि
न्यायालयले न्याय गर्यो होइन त?
होइन त नि, आत्मा भनेको एउटा ईश्वर हुन्छ, त्यो आत्मा बोलेको मेरो, अनिखेर बोलेपछि मलाई विश्वास छ।
यता यता दिदीले के भन्नुहुन्छ?
हुन्छ।
जिल्ला अदालतले 8 वर्षको सजाय सुनायो, पाटनले उल्टाइदियो।
हो,
उच्च अदालतले उल्टाइरहँदाखेरि अब जुन किसिमको एउटा यो टिक्का टिप्पणी आइरहेको छ, यदि जाहेरी पक्ष सर्वोच्च अदालत गयो भने के हुन्छ?
सर्वोच्च जान सक्छ। हजुर हजुर,
यस घटनाले अर्को मोड लिला।
यस्तो हो तपाईँको, यसले कुनै पनि मोड लिँदैन। गौशाला 26ले नियोजित ढङ्गले विभिन्न सङ्गठनहरूको साथ लिएर फसाइएको भन्ने प्रमाणित भइसकेको छ। तपाईँको अस्ति हामीले स्ट्याटस पनि सन्दीप लामिछानेको हेरौँ।
सङ्घ सङ्गठन भन्नाले कसलाई इङ्गित गर्दै हुनुहुन्छ तपाईँ?
अब त्यो इन्डिकेट कसैलाई पनि होइन, कुनै राजनीतिक सङ्गठन पनि हुनसक्छ, अन्तर्राष्ट्रिय दबाब पनि हुनसक्छ, कुनै पनि हुनसक्छ, पेसी पेसी सारिएको थियो। तर अहिले जुन उच्च अदालतले निस्वार्थ ढङ्गबाट जसरी सच्चाइको सत्यको आवाज सुन्दै सत्यतालाई मध्यनजर गरेर न्याय दिनुभएको छ, हामी एकदमै खुसी छौँ। गौशाला 26ले नाटक मञ्चन गरेर जिल्ला अदालतमा अन्तिम बहस सकिँदै गर्दा रुएर ढलेको कारणले गर्दा जिल्ला अदालतले केटीको बयानलाई प्राथमिकतामा राख्दै सन्दीप लामिछानेलाई जेल चलानको निर्णय सुनाएको हेर्नुहोस्। अहिले त्यही उच्च अदालतले पल्टाइदिएको छ। सेन्टिमेन्टले त हुँदैन नि त।
अब यो एक वर्षको अवधिमा जुन सन्दीप लामिछानेले टर्चर खेप्नु पर्यो या त फेरि जुन किसिमको मानसिक यातना उहाँले खेप्नु पर्यो, यसको जवाफदेहिता, यसको क्षतिपूर्ति के हुन्छ?
हो हजुर हजुर,
केही होला कम्पेन्सेसन?
यसको कम्पेन्सेसन केही पनि हुँदैन, हुँदैन जस्तो मलाई लाग्छ, किनकि जाहेरवालाले जाहेर दिएको थियो, त्यस कारणले उनीहरू पीडित भएर जाहेर दिएको थियो, हुँदैन होला सायद। तर जति पनि यो नोक्सानी भएको छ यो सम्पूर्ण नेपाली जनताले बुझ्न जरुरी छ। अझै अन्य क्रिकेट खेलाडी, अन्य फुटबल खेलाडी लगायत युवाहरू जसले समाजमा आवाज उठाउने गर्छन् ती युवाहरूलाई पनि फसाउन खोजिएला। तपाईँ हामी सबैको ध्यान आकर्षण हुन जरुरी छ यस्ता केसहरूमा।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सम्पूर्ण नेपाली जनतालाई हृदयदेखि नै दुई हात जोडी नमन गर्दै धन्यवाद प्रकट र धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैको सामाजिक सञ्जाल, सडकको उपस्थितिले, आवाजले र उच्च अदालत, सम्मानित उच्च अदालतको आजको निर्णयले एउटा ठुलो नेपाली क्रिकेट जगतलाई एउटा ठुलो तपाईँको साथ, एउटा हौसला प्रदान गरेको छ। सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद विप्लवजी।
हस्, तपाईँलाई पनि धन्यवाद।
न्याय जीवित छ र यो नजिरले के पनि स्थापित गरेको छ भन्दाखेरि जो जो अन्यायमा परेर जेलमा पर्नु भएको छ, झुटो आरोप लगाएर, कपाल कपित आरोप लगाएर उहाँहरूको जुन पहुँच छैन भनौँ न, जुन उहाँहरूले न्याय पाउनु भएको छैन, उहाँहरू चाहिँ वकिल छैन, त्यस्ता अन्यायमा परेका जनताहरू जो जेलमा छन् तिनीहरूले पनि अब न्याय पाउनुपर्छ भन्ने एउटा माग उठेको छ। र अब नेपाल सरकारले गृह मन्त्रालय मार्फत म के भन्न चाहन्छु भने सम्पूर्ण वकिलहरूलाई पनि त्यस्ता जो दुखी छन्, जो अन्यायमा परेका छन्, जसको चाहिँ न्यायसँग पहुँच छैन, त्यस्ता पहुँचविहीन न्याय नपाएकाहरूलाई पनि उहाँहरूले अब कारागारमा पुगेर हुन्छ कि जेलमा पुगेर हुन्छ, उनीहरूलाई उद्धार गर्नुपर्नेछ। र कोही पनि नेपाली नागरिकहरू अन्यायमा परेर जेल पर्न नपरुन्। र सन्दीप भाइ लामिछाने भाइको जुन यो यो न्यायको जितले चाहिँ हामी एकदमै खुसी छौँ। यो भनेको नेपालले अब विश्वमा हामी पहिचान भयो। अबको विश्व भनेको हामीले ठुला ठुला युद्ध गर्नु पर्दैन, हामीले चाहिँ खेलमा जित्दाखेरि, खेलमा पहिचान गर्दाखेरि देश चिनिने भएको भएर यो देश चिनाउने माहौल भएको छ र समग्र चाहिँ देशको पहिचान भएको छ।
सन्दीप अमेरिका जाने।
हजुर, अब हामीलाई पक्कै लागेको छ क्यानले आजै नै यो निर्णय गरेर तुरुन्त नेपाल सरकारले राखेपले पनि निर्णय गराएर उहाँको भाइको चाहिँ अब विश्वकप टिममा समावेश गर्नुपर्छ भन्ने हामी पुरा आशावादी छौँ। र जुन भाइको प्रस्तुतिले विगतमा धेरै विकेटहरू नेपालको पक्षमा आएको थियो, नेपालले जित हासिल गरेको थियो, यसले एउटा नौलो सञ्चार ऊर्जा भएको छ। आज अब हजुरले बेलुका हेर्ने हो भने आज नेपालको मिडियाले मात्रै होइन कि संसारभरका मिडियाहरूले यो खबरलाई प्रसारण गर्नेछ, नेपाल चिनिनेछ समग्रमा।
खुसी मनाउनेछ।
अब हामीले नेपाल चिनाउने माध्यम के हो त भन्दा क्रिकेट छ। यो क्रिकेटलाई जोगाउनु पर्नेछ। खेलले नै हामीले अमेरिकालाई, युरोपलाई अथवा साउथ अफ्रिकालाई, अस्ट्रेलिया हराउन सक्ने अवस्था आएको छ। यो हामी असाध्यै खुसी छौँ। यो नेपाल आमाको जित हो, यो नेपाली झन्डाको जित हो। यसमा हाम्रा पत्रकार साथीहरू, युट्युबका साथीहरू, हाम्रो जुन हाम्रो तारा बराल दिदीदेखि लिएर हाम्रा विभिन्न आमाहरू आउनुभयो, यहाँ पञ्चेबाजा टोली आउनुभयो, साथीहरू आउनुभयो। म पनि एउटा जागिरे मान्छे, तर म नेपालको लागि आएको छु र यसको लागि हामी सबै नेपालीहरू खुसी छौँ, नेपाल सरकार सबै खुसी छौँ।